तपाईहरू केही साथीहरू मिलेर हिजो प्रधान सेनापतिसँग छलफल गर्न जानु भएको रहेछ, के कुराकानी भयो?
हिजोको हाम्रो छलफल चाहिँ अब यो जति पनि हिजो एकदमै अराजकता देखियो होइन, त्यो भ्यान्डलिजम चाहिँ अब तत्कालै नेपालको पिसको लागि र हामीले मागेकै मागको लागि पनि त्यो भ्यान्डलिजम चाहिँ अब स्टप हुनुपर्छ र नेपालमा पिस एकदमै चाँडोभन्दा चाँडै चाहिँ डेमोक्रेटिक वेमा चाहिँ पिस रिस्टोर हुनुपर्छ भन्ने चाहिँ हिजो छलफल भयो।
तपाईहरूले झन्डै 1.5 घण्टा जति कुराकानी गर्नुभयो। प्रधान सेनापतिको तर्फबाट के कुरा रह्यो तपाईहरूसँगको कुराकानीमा?
हजुर, उहाँहरू पनि सेम पेजमै हुनुहुन्थ्यो जस्तो देखिन्छ होइन, हामीसँगै एउटै पेजमा छौँ जस्तो चाहिँ लाग्यो हिजोको कुरा सुन्दाखेरि चाहिँ। हामीले हिजो सेन्टर गरेको भनेको चाहिँ अब हिजो जति पनि घटनाहरू भयो त्यो घटनालाई अब कसरी रोक्ने भन्ने कुरामा चाहिँ हाम्रो छलफल भएको थियो। अनि त्यसपछि मेजर कुरा कसरी शान्ति ल्याउने देशमा र जति पनि क्राइमहरू भइरहेको छ अब त्यसलाई चाहिँ डेमोक्रेटिकली, किनभने अब अहिले हेर्नुहुन्छ भने स्टेटको मेजर निकाय इन्स्टिट्युसनहरू एकै दिनमा कोल्याप्स भयो होइन, त्यो हामीले सोचे भन्दा बाहिरको कुरा थियो र अब त्यसमा चाहिँ अब त्यो बिना पनि कसरी एउटा डेमोक्रेटिक प्रोसेसबाटै नै शान्ति कायम गर्न सकिन्छ भन्ने चाहिँ हिजो मेजर छलफल भयो। अरू कुरा चाहिँ अब फर्दर डिस्कसनमा गर्ने भनेर मिटिङ टुङ्गिएको थियो।
तपाईहरूको मागको बारे प्रधान सेनापतिबाट केही सोधपुछ भयो?
हजुर, हाम्रो मागको बारेमा कुरा भयो होइन। सिन्स हिजो उहाँहरूले पनि एकदमै अर्जेन्ट कल गर्नुभएको हुनाले हामीले यो आन्दोलन चाहिँ तपाईँको यो काठमाडौँमा बस्ने हामीहरूले मात्रै गरेको होइन, यो आन्दोलन चाहिँ तपाईँको नेपालभरि नै भएको हो र सबैजना युथहरूले चाहिँ इन्डिपेन्डेन्टली गर्नुभएको हुनाले हिजो एक्कासी सबै कुरा भयो। हामी सबैजना एउटै पेजमा एउटै डिस्कसनमा पनि आइपुगेका छैनौँ होइन, र हामीले चाहिँ हाम्रो मागहरू चाहिँ एकपल्ट सबै नेपालभरिकै साथीहरूसँग छलफल गरेर एउटा डकुमेन्टेसनको थ्रुबाट चाहिँ हामीले इन्क्लुसिभ हुने गरी सबैको भोइस सुनिने गरी चाहिँ आर्मी चिफलाई चाहिँ टाइम मागेका छौँ र हामी सब एकपल्ट हामी सबैजना नेपालभरिकै युथहरूको चाहिँ कन्ट्याक्टमा आइसकेपछि चाहिँ हामी माग लिएर जाने भन्ने कुरा भएको छ।
त्यसका लागि तपाईहरूको चाहिँ एउटा कमन कुरा आओस्, कमन डिमान्डहरू होस् भनेर, साझा माग होस् भनेर त्यसका लागि कसरी समायोजन गर्दै हुनुहुन्छ, कसरी कुरा अगाडि बढ्दैछ अरू देशभरिका युवाहरूसँग, जेन जी पुस्तासँग?
हजुर हजुर। अब हामीहरू चाहिँ अब सबैजना आइडेन्टिफाई, अब कति साथीहरूसँग त हामी अलरेडी कनेक्ट पनि छौँ होइन, अरू साथीहरूसँग पनि हामी चाहिँ ट्याप गर्न खोजिरहेको छौँ उहाँहरूलाई। अब हामीले चाहिँ सिन्स यो एउटा सोसियल मिडियाको वेबबाट आएको आन्दोलन भएको युथहरूको चाहिँ एउटा सोसियल मिडियाको वेबबाट आएको हुनाले चाहिँ अब हामी सोसियल मिडियाकै थ्रुबाट र भरिसके अब स्थिति राम्रो भयो भने हामी साथीहरूलाई काठमाडौँ नै बोलाउने भन्ने पनि कुरा भएको छ। घाइते हुनुभएको साथीहरूलाई पनि हामी रिच गर्न खोजिरहेको छौँ होइन, उहाँहरूको कुरा पनि टेबलमा आउनु पर्यो भनेर। सो हामी चाहिँ अहिले अब ट्यापिङ फेजमै छौँ।
र के भयो भने तपाईहरूको माग पुरा हुन्छ? मुख्य तपाईहरूको चासो कन्सर्न चाहिँ के हो?
हाम्रो मेजर कन्सर्न त डेमोक्रेसीलाई प्रिभेल गर्ने थियो होइन। अब हिजो जुन लेभलको भ्यान्डलिजम भयो त्यो हामीले परिकल्पना पनि गरेको थिएन। हामीले डे वानदेखि नै पिसफुल प्रोटेस्ट कल गरेको हो होइन, र हामीले के पनि आह्वान गरेको थियौँ भने हाम्रो प्रोटेस्टलाई चाहिँ भड्काइने कुनै पनि गतिविधि नहोस् भनेर हामीले सर्टेन पिपलहरूलाई चाहिँ प्रोटेस्टमै नआउनु भनेर पनि आह्वान गरेको थियो ओपनली नै होइन, र त्यस्तो चाहिँ भएन। हाम्रो अब माग के हुँदा हुने, के हुँदा सक्सेस हुने हो भन्दाखेरि पनि तपाईँको एउटा त हाम्रो एन्टी करप्सन थियो होइन, र यो सिस्टममा चाहिँ एउटा राम्रो परिवर्तन आउनुपर्छ भन्ने थियो। अब हाम्रो चाहिँ अब यही हो, हाम्रो डेमोक्रेसी प्रिभेल हुनु, एउटा प्र्याक्टिसमै आउनु चाहिँ हाम्रो माग पुरा हुन्छ त्यसले चाहिँ।
र तपाईँले जसरी भन्नुभयो तोडफोड नहोस् भन्ने चाहेका थियौँ, तर जसरी एउटा कोअर्डिनेटेड वेमा जसरी भयो तोडफोड देशभरि, तपाईँहरूले कसरी लिनुहुन्छ, यसले के इङ्गित गर्छ प्रारम्भिक चाहिँ विश्लेषण?
हजुर हजुर, हाम्रो अब हामी सबैजना हजुर एकदमै यङ युथ एज ग्रुपको युथहरू होइन, र हाम्रो त यो प्रायः जस्तो युथहरू त हामी फर्स्ट टाइम प्रोटेस्टमा आएको ग्रुपहरू पनि थियो होइन, र हामीले चाहिँ स्टेटलाई विश्वास गऱ्यौँ जस्तो लाग्छ कि होइन, स्टेटले हामीलाई फेल गर्यो, हामीले स्टेटलाई चाहिँ विश्वास गऱ्यौँ जस्तो लाग्छ कि हामीले सबै आन्दोलनकारी साथ काठमाडौँमा मात्रै हामीले 9 जनाबाट चाहिँ सिडिओ कार्यालयमा चाहिँ हामीले निवेदन लिएर गएको थियौँ होइन। हामीले उहाँहरूलाई पनि अस्योर गराएको थियौँ हाम्रो प्रोटेस्ट चाहिँ एकदमै पिसफुल हुन्छ भनेर होइन, तर उहाँहरूले हामीलाई सिक्युरिटी दिन पनि दिनुपर्ने ठाउँमा उल्टै हामी हाम्रो साथीहरूमाथि, हाम्रो भाइमाथि चाहिँ गोली चलाएर होइन, जसरी उहाँहरूले एउटा मास मर्डर गर्नुभयो, त्यसले चाहिँ अब सबै एउटा रेज सबैजनामा एउटा रेज र अझै म भन्छु हजुर आक्रोश निम्तायो।
आक्रोश निम्ति आयो।
त्यो पनि एकदमै आक्रोश पनि होइन, यसले ट्रमा, एउटा कलेक्टिभ ट्रमा हाम्रो मेमोरीमा चाहिँ सधैँ रहने गरी एउटा कलेक्टिभ ट्रमा निम्त्यायो होइन। र यो यस्तो ट्रमाको बेलामा पनि तपाईँको अब मान्छेहरू अब सडकमा त्यसरी आउनुभयो, सायद त्यो एउटा रेज पनि थियो होला होइन। तर हाम्रो चाहिँ यो कुनै हामीले चाहिँ परिकल्पनै गरेको थिएन, यो हामीले यसरी जान्छौँ भन्ने पनि थिएन होइन। र यो चाहिँ सायद एउटा आक्रोशले निम्त्यायो जस्तो लाग्छ।
अब तपाईँले भने जस्तै तपाईँहरूको प्रोटेस्ट बीच, प्रदर्शन बीच प्रधानमन्त्रीको राजीनामा आइसक्यो, धेरै मन्त्रीहरूको आइसक्यो, एउटा दलका पुरै सांसदहरूले राजीनामा दिइसके।
हजुर
यो बीचमा अब इन्टेरिम गभर्मेन्ट, केयरटेकर गभर्मेन्ट काम चलाऊ अथवा अन्तरिम सरकार जो हुन्छ त्यसका लागि विभिन्न नामहरू चर्चामा छ सरकारको नेतृत्व गर्ने भन्ने।
हजुर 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 हजुर।
तपाईँलाई त्यो चर्चामा रहेका नाममध्ये कुन चाहिँ स्वीकार्य हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
यो मलाई स्वीकार्य भएर हुँदैन होइन। मैले अघि पनि भने यो कुनै एउटा व्यक्तिको मुभमेन्ट चाहिँ होइन होइन। यो चाहिँ अब एन्टायर युथले स्वीकार्नु पर्यो र जति पनि व्यक्तिहरूले ज्यान गुमाउनु भयो उहाँहरूको जस्टिस पनि दिनु पर्यो अब आउने मान्छेले होइन। सो हामीले चाहिँ चाहिरहेको भनेको अहिलेसम्म चाहिँ हाम्रो नागरिक समाजबाटै गभर्मेन्ट फर्म होस् भन्ने हो होइन। हाम्रो पहिले एक्जिस्टिङ पोलिटिकल पार्टी भन्दा पनि नागरिक समाजबाट एउटा इन्टरिम गभर्मेन्ट फर्म होस् भन्ने छ। अब त्यो कसलाई बनाउने भन्ने कुरामा चाहिँ यो अहिले मैले एकजनाले भनेर हुने कुरा होइन र यो गर्नु पनि हुँदैन।
तर युथबाटै नै त्यो आउनुपर्छ अथवा पुरानो पाका मान्छे भए नै हुन्छ अन्तरिम सरकारको हेड, अथवा के छ
हजुर, यस्तो हामी हिजो यो कुरा चाहिँ हाम्रो मिटिङमा पनि उठेको थियो हजुर होइन। अनि त्यसमा पनि हाम्रो चाहिँ एकदमै स्ट्यान्ड क्लियर थियो। मान्छे चाहिँ उहाँहरूले अब कोही इन्टरिम गभर्मेन्ट फर्म गर्नुभन्दा अगाडि चाहिँ एकपल्ट चाहिँ देशभरिकै युवाहरूले चाहिँ एक्सेप्ट गर्नुपर्छ होइन। त्यो कुरा चाहिँ अब हामीले आर्मी चिफसँग पनि कुरा भएको थियो होइन। हामीले कुनै व्यक्तिको नाम सजेस्ट गरेको पनि छैन। अब यदि कुनै मान्छेहरूको नाम आउँछ भने चाहिँ यसमा चाहिँ कलेक्टिभली नै युवाहरूले डिसाइड गर्नुहुन्छ जस्तो लाग्छ।
त्यसमा फर्मल डिसिजन तपाईँहरूको छलफल पछि मात्र हुन्छ होइन?
हजुर, छैन अहिले हजुर कुनै पनि नाम पुस गरेको छौँ जस्तो पनि लाग्दैन हाम्रो युवा साथीहरूबाट अहिले तत्कालको लागि चाहिँ। तर यति कुरा चाहिँ स्ट्यान्ड छ, हामीलाई चाहिँ अहिले एक्जिस्टिङ पोलिटिकल पार्टी या एक्जिस्टिङ पदमा हुनुभएको व्यक्तिहरूभन्दा पनि हामीलाई चाहिँ एउटा नागरिक समाजबाटै एउटा सरकार बनोस् भन्ने चाहिँ हाम्रो छ।